गएको विनाशकारी भूकम्प, बढ्दो द्वन्द्व र हिंसाले दिएको चोट केही हदसम्म शीतल बनाउन, दुखाइ पीडालाई दूर गर्न र 24 घण्टाको कामको थकानलाई बिर्साउन समेत यो कार्यक्रमको आयोजना गरिएको जानकारी गराउन चाहन्छु। र यसै साथ पर्वका नाममा समाजमा भित्रिएका विकृति विसङ्गतिका कारण समाज रूपान्तरणमा धेरै बाधा अडचनहरू समेत आइरहेका छन्। तसर्थ समाज रूपान्तरणमा यो पर्वले समेत विशेष महत्त्व राख्ने भएको हुँदा पर्व र आवश्यकता सद्भावपूर्ण एकता। यहाँहरू अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। परिवारी साइराम ए हजुर, धन्यवाद यहाँहरूलाई। हामी आज हरितालिका तीज मनाउन गइरहेका छौँ। एउटा प्रवासमा रहेर पनि आफ्नै गाउँघरमा आफ्नै चौतारीमा बसेर हाम्रै घर आँगनमा दिदीबहिनीहरू सबै मिलेर एउटा हर्ष उल्लास र उमङ्गका साथ हामीले हाम्रो पर्व हामी एकछिनपछि नाच्ने, गाउने, रमाउने, एकता र सद्भावको माला गाँस्ने हामी आउन हार्दिक अनुरोध गर्दछु। तारा पोखरेल। नमस्कार। हाम्रा बाका तेरा छोरी सहजै आएर भकारी नै रित्याइदिए दर खाएर, भकारी नै रित्याइदिए दर खाएर भन्ने एउटा व्यङ्ग्यहरू थियो। हामीले पनि भनौँ अब बुहारीहरूले त्यस्तै व्यङ्ग्य गर्ने, छोरीहरूले अथवा छोराहरूले। हाम्रो निमन्त्रणालाई पाल्नुभएका विशेष अतिथि ज्यूमा उपनियोग प्रमुख खड्ग प्रसाद दाहालज्यूलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस तीज विशेष कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि महामहिम राजदूतज्यू, सीता म्याडम, राजदूतावासका सहकर्मी साथीहरू, यस अर्थमा कि यो तीज पर्व वास्तवमा हाम्रो।
निस्वार्थ भावनाकी धनी, महिला हिंसा, अन्याय, अत्याचार विरुद्ध निडर साहस र साथ लड्न सक्ने क्षमतावान सुपरिचित यस कार्यक्रमकी संयोजक सुश्री नेहा गुरुङ सैरामलाई आजको यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब म सभापतिको हाम्रो निमन्त्रणालाई स्वीकार गरी आजको यस कार्यक्रममा पाल्नुभएका नेपाली राजदूतावासका महामहिम राजदूत श्री प्रहलाद कुमार यस कार्यक्रमको प्रमुख आतिथ्यको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब यसपछि हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने उपनियोग प्रमुख श्री खड्ग प्रसाद दाहालज्यू तथा उहाँकी धर्मपत्नी श्रीमती लक्ष्मी दाहालज्यूलाई समेत एकसाथ विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ आउनुभएको छ कि छैन, मैले यहाँ देखिरहेको छैन। साथै जन अनलाइन मिडियाका प्रधान सम्पादक श्री प्रकाश विसुङ्केज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली नारी आवाज इन नेपाली यसै गरी एनआरएनए इजरायलकी महिला उपाध्यक्ष श्रीमती मुना बस्नेत ढकालज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु यदि आउनुभएको छ भने। अब यसै गरी हाम्रो यो अतिथिको आसन ग्रहण क्रम जारी नै छ। यसै गरी कार्यक्रम
ॐ भूर्भुवस्सुवः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ शान्तिः शान्तिः शान्तिः।
धन्यवाद हाम्रा आजका प्रमुख अतिथिज्यू। अब यसपछि वर्ण गरेका सम्पूर्ण नेपाली आत्माहरूको चिर शान्तिको कामनाका लागि एक मिनेट मौन धारणको कार्यक्रम रहेको छ। यहाँहरू सम्पूर्ण एक मिनेट मौन धारण गरी हाम्रा दिवंगत आत्माहरूको चिर शान्तिको कामना गरिदिनु हुन म सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। अब यसको लगत्तै हामी राष्ट्रिय गान, राष्ट्र र राष्ट्र।
नागाड गर्ने पर्वको रूपमा लिइन्थ्यो भने आज तीजमा परिवर्तन हुँदै गएर सामाजिक चेतना जगाउने चाडको रूपमा पनि लिन थालिएको छ। किनभने हामीसँग कतिपय अन्धविश्वासहरू, कुरीतिहरू छन्, तिनीहरूलाई हटाउनको लागि पनि आजभोलि तीजका गीतहरूले सामाजिक चेतनाहरू पनि दिने गरेका छन्। कुनै पनि चाडपर्वहरूको उद्देश्य सधैँभरि सामाजिक एकता र सद्भाव अभिवृद्धि गर्नुहुन्छ। यसै गरेर तीजको चाडले पर्वले पनि सामाजिक एकता सद्भावनाको अभिवृद्धि गरोस्, मेरो यही शुभकामना छ। हाम्रो नेपालमा अहिले भर्खरै नयाँ संविधान प्रमाणित भएको छ। अब भोलि नयाँ संविधान भोलिदेखि घोषणा भएर लागू हुँदैछ। एउटा खुसीको कुरो म यहाँ भन्न चाहन्छु, यस अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र यस संविधानमा पहिलाको संविधानको भन्दा बढी नारीहरूलाई अधिकारहरू प्रदान गरिएको छन्। त्यसले पनि यो तीजको अवसरमा यहाँहरू सबैलाई म बधाई पनि दिन चाहन्छु र यस्तो बेलामा यहाँहरू हामी सबैले खुसी पनि मनाऔँ र तीजको अवसरमा आपसी सद्भावहरू साटासाट गरौँ, आपसी प्रेम सद्भाव र एउटा समानता एकताको भावना यस तीजले हामीलाई ल्याइदियोस् भन्दै यहाँहरू आयोजकलाई एकचोटि फेरि धन्यवाद दिँदै यहाँहरूसँग म अहिले बिदा हुन चाहन्छु। धन्यवाद। तीजको हार्दिक शुभकामना।
अगाडि आएर लिइदिनुहोला, विमुख नजानुहोला। हामीले यो एउटा
र विस्तारताले कुनै धर्म, कुनै जाति, कुनै वर्ग, कुनै लिङ्गीमा सीमित नपारेर तपाईँ हामी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीको पर्वको रूपमा यो मनाउन लागि छ। र मलाई अर्को एउटा विशेष कुरो के जोड्न मन लाग्यो भने, सायद म नेपालमा यतिखेर हुन्थेँ भने म मेरी 5जना दिदीबहिनीहरूलाई समेटेर परिवारमा दर खुवाइरहेको हुन्थेँ। तर आज यो पारिवारिक माहौललाई तपाईँहरूले इजरायलमा उपस्थित सम्पूर्ण मेचीदेखि महाकालीमा रहेका दिदीबहिनीहरूलाई एक ठाउँ भेला गराएर जुन एउटा यो तीजको रौनक एउटा माहौल बनाइदिनु भयो, त्यसमा म आयोजक बन्धुहरूलाई हृदयबाट नै धन्यवाद दिन चाहन्छु। यहाँहरूको आगामी दिनहरूमा उन्नति, प्रगति र समृद्धिको शुभकामना गर्दछु। प्लस एउटा मैले भन्न खोजेको कुरो के छ भने, हाम्रो समृद्धि, हाम्रो विकास, हाम्रो उन्नति देशसँग सम्बन्धित हुन्छ। अब हाम्रो देश भर्खरै मात्र, हिजै मात्र नेपालको संविधान 2072 को प्राप्ति पछाडि नयाँ बाटोमा अगाडि बढेको छ र यस अवसरलाई पनि आजको दिनमा हामी एउटा शुभद अवसर सम्झेर मनाउने प्रयास गरौँ। यति भन्दै म यहाँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।
ज्यू, विशेष अतिथि उपनियोग प्रमुखज्यू, विभिन्न अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, मिडियाकर्मीहरू तथा सम्पूर्ण उपस्थित महिला दिदीबहिनी तथा दाजुभाइहरू, आज यस हरितालिका तीजको पावन अवसरमा विदेशमा आफ्नो कामको व्यस्तताका बावजुद पनि आफ्नो देशको संस्कृतिको रक्षा गर्नलाई यस्तो किसिमको कार्यक्रमको आयोजना गर्नुभएकोमा सर्वप्रथम म आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै सम्पूर्ण दूतावास परिवार तथा मेरो परिवार, मेरो तर्फदेखि सम्पूर्ण नेपाली महिला दिदीबहिनीहरूलाई तीजको उपलक्ष्यमा सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगतिको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। म धेरै समय लिँदिनँ किनभने सबैलाई नाच्न हतार भइसकेको छ, सबैजना सजेर आउनुभएको छ। धन्यवाद। ह्याप्पी तीज।
महामहिम राजदूतज्यू, उहाँकी धर्मपत्नी सीता म्याम लगायत सम्पूर्ण राजदूतावास परिवार र युएन प्रतिनिधि डाक्टर ध्रुव प्रसाद कोइराला सर, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, मिडिया तथा सञ्चारकर्मी, उपस्थित सम्पूर्ण अतिथिज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज यस नारीहरूको महान चाड हरितालिका तीज 2072 को उपलक्ष्यमा श्री सत्यसाई केन्द्र इजरायल, नेपाली नारी आवाज इन इजरायल र रूपन्देही सेवा समाज इन इजरायलको संयुक्त आयोजनामा पर्व र आवश्यकता सद्भावपूर्ण एकता भन्ने नाराका साथ सम्पन्न हुन गइरहेको यस तीज विशेष कार्यक्रममा श्री सत्यसाई इजरायलको महिला संयोजक र रूपन्देही सेवा समाज इजरायलको उपाध्यक्ष साथै आयोजक कमिटीको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद व्यक्त गर्न चाहन्छु र यस कार्यक्रमका सभापति बस्नुभएको सभापतिज्यू र प्रमुख अतिथिज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र मिडियाकर्मी साथीहरू र सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई 2072 सालको यस तीज कार्यक्रम हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यसै गरी आगामी वर्षहरूमा पनि भव्यता साथ मनाउन पाऊँ भन्ने आशाका साथ कार्यक्रमको अवधि राम्रो सुखद रहोस् भन्दै यस।
हामी सात समुद्र पारी परदेशमा भएर पनि आफ्नो कला संस्कृतिलाई एकरूपता दिन तपाईँहरू उपस्थित हुनुभएकोमा मलाई लाग्छ जातीयताको खड्को कहीँ छैन, लाग्छ हामीलाई हामी एक नेपाली हौँ। ह्याप्पी तीज। र यसरी नै अगाडि बढ्नुहोस्। जातीयता हामी एउटै मात्रै जाति हौँ, पहिलो नेपाली र दुईटा लिङ्ग छौँ, एउटा पुरुष अनि महिला। र साथै आज एनआरएन इजरायलले ठाउँ नपाउँदा नपाउँदै पनि आज बेलुकाको कलाकारहरूसहितको प्रोग्राम निःशुल्क व्यवस्था गरेको छ यहाँ बेतानी हलमा। साथै एनआरएन इजरायलको परीक्षात्मक कार्यक्रम पनि भएको हुनाले त्यहाँ पनि उपस्थिति भइदिनु हुन समुद्र सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक निमन्त्रणा।
सेन्टर र नेपाली नारी आवाज इजरायल र रूपन्देही सेवा समाजको यस निम्तोलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो रञ्जु बास्का महामहिमज्यू, त्यसै गरी उहाँकी अर्धाङ्गिनी सीता म्यामज्यू, त्यसै गरी उपनियोग खडक दाहालज्यू, त्यसै गरी उहाँकी अर्धाङ्गिनी लक्ष्मी म्यामज्यू, त्यसै गरी हाम्रो रोशना म्यामज्यू र सम्पूर्ण एम्बेसी परिवार र सम्पूर्ण मिडियाहरूलाई जसले यो कार्यक्रमलाई यहाँसम्म पुर्याउनको लागि नेटवर्किङ सर्भिस गर्नुभएको छ र इजरायलमा भएका सम्पूर्ण सामाजिक संस्था लगायत सम्पूर्ण दिदीबहिनीहरूलाई हामी सत्यसाई सेन्टर, नेपाली नारी आवास इजरायल र रूपन्देही सेवा समाजको तर्फबाट हामीहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र स्पेसली आजको यो कार्यक्रम नाच्ने गाउने हो र यहाँहरू सबैजना एकदमै रातो चुडामा, रातो साडीमा, हरियो पोतामा सजिएर आइरहनु भएको छ। म भगवान् पशुपतिनाथसँग प्रार्थना गर्दछु यहाँहरू सबैको सुख शान्ति समृद्धि होस्, सुस्वास्थ्य होस्, दीर्घायु होस्, निरोगी होस् र सौभाग्यवती होस्। यहाँमध्ये सधैँ भगवान् श्री पशुपतिनाथको रक्षा गरून् र जहाँ गए पनि हामीले आफ्नो धर्मलाई नबिर्सौँ, किनकि धर्म छैन भने घर छैन, समाज छैन, देश छैन। त्यस कारणले गर्दा आज हाम्रो देशलाई अलिकति सङ्कट परेको छ। त्यस कारण हामी जहाँ भए तापनि आफ्नो धर्म संरक्षणलाई हामीले जगेर्ना गर्नुपर्ने आवश्यक छ। र यो कार्यक्रममा यहाँसम्म ल्याउनको लागि म स्पेसल thanks, vote of thanks गर्न चाहन्छु। र त्यसपछि हाम्रो तारा पोखरेलज्यू र बिनु बानिया चाहिँ तीजको रहरमा नाच्नुहुनेछ। त्यसपछि यहाँहरू सबैजना चाहिँ ग्यादरिङमा नाच्नुहुनेछ। Thank you. र स्पेसल thanks online खबर, सिएनएन न्युज, नारी दर्पण, हाम्रो विपिन तामाङ डिजे, हमतुङ डिजे, हाम्रो फोटोग्राफी तथा भिडियोग्राफी अनिल विष्ट, नवीन नेपाल.com र रेडियो हिम श्रृङ्खला, जति पनि हाम्रो यो सोसल मिडिया हुनुहुन्छ उहाँहरू सबैलाई यो हाम्रो आयोजक कमिटीको तर्फबाट हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र त्यसको साथसाथै यहाँलाई जुन यहाँले भर्खर देखिराख्नु भएको छ, यो मिठो दर खाइराख्नु भएको छ, यो दर खुवाउने यो सहयोगी मनलाई, यो सहयोगी हृदय हुनुहुन्छ हिन्दू धर्म संरक्षण समाज इजरायलका संस्थापक रश्मि घिमिरेज्यू हुनुहुन्छ, जसले आज यो दरको अब चाहिँ सुविधा दिनुभएको छ हामीलाई। त्यसै गरी यो दरको कार्यक्रममा सहयोग गर्दै हुनुहुन्छ तारे अधिकारीज्यू, सुमी पाण्डेज्यू, उषा सुवेदीज्यू, अञ्जना भट्टराईज्यू, मिना कुमारज्यू, अम्बिका पोखरेलज्यू र त्यसै गरी रूपन्देही सेवा समाजका दाजुभाइहरू जसले बिहान 3 बजे उठेर ढोका ढकढकाएर हाम्रो इजरायलका चेलीबेटीहरू आज यो डिस्को हलमा आउँदै हुनुहुन्छ यो हरितालिका तीजको पावन अवसरमा एउटा सेलिब्रेट गराउनको लागि। र हाम्रो दिदीबहिनीहरूलाई हाम्रो दाजुभाइहरूले चाहिँ दर खुवाउनुपर्छ भने रातिको 3 बजे ढोका ढकढकाउने एकपटक त्यो दाजुभाइलाई ताली बजाउँ। One second please. Thank you, thank you, thank you. र उहाँहरू हुनुहुन्छ नारायण पोखरेलज्यू, प्लिज वान सेकेन्ड उहाँलाई ताली बजाइदिनु अनुरोध गर्न चाहन्छु प्लिज हाम्रो दिदीबहिनीहरूको तर्फबाट। र भरत पोखरेलज्यू, गणेश पौडेलज्यू, ईश्वरी पौडेलज्यू, त्यसै गरी हाम्रो नवीन, त्यसै गरी हामीलाई जहिले पनि हाम्रो प्रत्येक कार्यक्रममा हामीलाई सहयोग गर्ने स्पेसल thanks हाम्रो मोसेज्यूलाई पनि म thanks गर्न चाहन्छु। हाम्रो प्रत्येक कार्यक्रममा सहयोग गरिरहनु भएको छ। र स्पेसल thanks हाम्रो यो फोटोहरूलाई अब चाहिँ मिडिया मार्फत चाहिँ अब हामीलाई सहयोग गरिदिनुहुन्छ हाम्रो अनिल विष्ट, त्यसै गरी हाम्रो हमतुङ विपिन भाइ र हाम्रो नेपालबाट आउनुभएको छ हाम्रो पत्रकार, जसले हाम्रो यो कार्यक्रमलाई विभिन्न टेलिभिजन मार्फत चाहिँ एउटा पब्लिसिटी गर्नुहुन्छ र हाम्रो निमित्त दर्शकहरू आउनुभएको छ। र सम्पूर्ण आयोजक कमिटीको तर्फबाट म यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र वान सेकेन्ड यहाँहरू कहीँ नजानु होला, बल्ल यहाँ भए पनि होम पार्टी गर्नको लागि, एन्टरटेनमेन्ट गर्नको लागि आज हामीले यो हलमा यहाँलाई उपस्थित गरिरहेका छौँ र हामीलाई एकदमै गर्व लागिरहेको छ कि यहाँहरू सबैजना हाम्रो निम्त्रो स्वीकार गरेर आउनुभएको छ। र सत्यसाई सेन्टर, नेपाली नारी आवाज इन इजरायल र रुपन्देही सेवा समाज र हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि सम्पूर्ण एम्बेसीका परिवारहरूलाई पनि हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। स्पेसल thanks हाम्रो नेपालबाट आउनुभएको पत्रकार माया पसल र विभिन्न हाम्रो अतिथि रूपमा बसिराख्नु भएको छ, उहाँलाई पनि thanks गर्दै वान्स अगेन यहाँ सबैलाई ह्याप्पी तीज। सुरु गरौँ। ल, तारा पोखरेलज्यू र बिनु बानियालाई स्टार्टिङमा बोलाउँछु, त्यसपछि यहाँ सबैजना नाच्नुपर्छ है आज।
प्रवासी भूमि इजरायलमा रहेर पनि अब यसरी पुरा नेपालीपना नेपालीहरूले यसरी तीज मनाइराखेको अवस्थामा छ। आज यसरी तीज मनाउनु पाउँदा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, धेरै खुसी लागेको छ। अब सर्वप्रथम त आज हामी रूपन्देही समाज अनि
धन्यवाद। यस तीज विशेष कार्यक्रमका यस कार्यक्रमका आयोजक तथा यस कार्यक्रमका सभापति
साई सेन्टर मिलेर यसरी चेलीबेटीहरू खुवाउने कार्यक्रम राख्दाखेरि धेरै नै खुसी लागेको छ र दिदीबहिनीहरू, तपाईँ दाजुभाइहरू सबै आइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
राजदूतावास परिवार, त्यस्तै गरेर यहाँ विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिहरू, प्रेस जगत, सञ्चार जगत र नेपालबाट पाल्नुभएका अतिथिहरू र सम्पूर्ण
विदेशमा भएर पनि यसरी चेलीबेटीहरूले आफ्नै देश नेपालमा चाहिँ एउटै आँगनमा बसेर दिदीबहिनी दाजुभाइ सबै भएर तीज मनाउन पाउँदा साह्रै खुसी लागेको छ र धेरै रमाइलो लाग्छ।
अनि तपाईँले आफ्नो घर परिवारलाई के भन्न चाहनुहुन्छ?
उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त म हरितालिका तीजको विशेष अवसरमा आयोजकले यसरी दिदीबहिनीहरूलाई बोलाएर यस कार्यक्रमको आयोजना गरेकोमा उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरू सबैको।
घर परिवारहरूलाई अब सात समुद्र पारीबाट सम्पूर्ण मेरो घर परिवारहरूलाई सर्वप्रथम तिजको धेरै धेरै शुभकामना र आम नेपाली दिदीबहिनी दाजुभाइहरूलाई पनि तिजको धेरै धेरै शुभकामना, दीर्घायु र सुस्वास्थ्यको कामना चाहन्छु। मेरो सम्पूर्ण परिवार सहित सम्पूर्ण आम नेपाली।
तीज सबैजना दिदीबहिनीहरूलाई।
स्टेजमा बस्नुभएको दिदीबहिनीहरू प्लिज तल जानु होला, आयोजक बाहेक है, प्लिज है। हामी एकछिन हाम्रो प्रमुख अतिथिसँग एकछिन कुरा चाहन्छु, प्लिज।
प्रसाद लिएर जानुहुन पनि म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। अब म कार्यक्रम सुरुवात गर्न गइरहेको छु। निस्वार्थ भावनाकी धनी, महिला हिंसा, अन्याय, अत्याचार विरुद्ध निडर साहस र साथ लड्न सक्ने क्षमतावान सुपरिचित यस कार्यक्रमकी संयोजक सुश्री नेहा गुरुङ सैलानलाई आजको यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब म सभापतिको हाम्रो निमन्त्रणालाई स्वीकार गरी आजको यस कार्यक्रममा पाल्नुभएका नेपाली राजदूतावासका महामहिम राजदूत श्री प्रहलाद कुमार यस कार्यक्रमको प्रमुख आतिथ्यको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब यसपछि हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने उपनियोग प्रमुख श्री खड्ग प्रसाद दाहालज्यू तथा उहाँकी धर्मपत्नी श्रीमती लक्ष्मी दाहालज्यूलाई सँगै एकसाथ विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ आउनुभएको छ कि छैन, मैले यहाँ देखिरहेको छैन। साथै जन अनलाइन मिडियाका प्रधान सम्पादक श्री प्रकाश विसुङ्केज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली नारी आवाज यसै गरी एनआरएनए इजरायलकी महिला उपाध्यक्ष श्रीमती मुना बस्नेत ढकालज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु, यदि आउनुभएको छ भने। अब यसै गरी हाम्रो यो अतिथिको आसन ग्रहण क्रम जारी नै छ। यसै गरी कार्यक्रम
सानो क्षमा चाहन्छु, किन यो गीत बनिएको थिएन, यो मैले आफूले लेखेको एउटा भावना मात्र थियो। हामी परदेशिएका नारीहरूले कस्तो पीडाहरू भोगिरहेका छौँ, यो पीडालाई तपाईँहरूले पीडा नलिदिनुहोस्, यो हाम्रो खुसी पनि हो भन्दै यो मेरो एउटा सानो भावना यहाँहरूमाझ टक्र्याउन गएँ। हस् त, धन्यवाद। गाउँछु मैले तिजको यो फोन गर्नु मिल्दैन, एउटा गीत गाउँछु मैले तिजको यो बेलामा, मुटु मिची बसिरहेछु परदेशी यो बेलामा, मुटु मिची बसिरहेछु परदेशी यो बेलामा, परदेशी यो बेलामा। याद आउँछ चाडबाडमा, याद आउँछ चाडबाडमा, स्वदेश घरको आँसु झोकी आँखा छोपी बसिरहेछु नरको आँसु।
दूतावासबाट हाम्रो निमन्त्रणालाई पाल्नुभएका विशेष अतिथि ज्यू म उपनियोग प्रमुख खड्ग प्रसाद दाहालज्यूलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस तीज विशेष कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि महामहिम राजदूतज्यू, सीता म्याडम, राजदूतावासका सहकर्मी साथीहरू, यस अर्थमा कि यो तीज पर्व वास्तवमा हाम्रो पौराणिक ग्रन्थहरूमा।
खड्ग प्रसाद दाहाल सरले भन्नुभयो, मेरा हाम्रा बहिनी सल्लाह आएर हाम्रा बाका तेरा छोरी सल्लाह आएर।
भतारी नै रित्याइदिए डर खाएर, भतारी नै रित्याइदिए डर खाएर भन्ने एउटा व्यङ्ग्यहरू थियो। हामीले पनि भनौँ न, अब बुहारीहरूले त्यस्तै व्यङ्ग्य गर्ने, छोरीहरूले अथवा छोराहरूले।